सक्षम दरिलो बनाउने भन्ने कुरामा पनि हामीले आवश्यक निर्णय आज लिएका छौं। यस अन्तर्गत पार्टीको घोषणापत्र निर्माणको लागि पार्टी सभापति जो लामो समयदेखि यस काममा लागिरहनु भएको थियो, उहाँकै अध्यक्षतामा पार्टीको घोषणापत्र निर्माण समिति आज हामी निर्माण गरेका थियौं। यो घोषणा समिति घोषणाको लागि नभइकन एक्सनको लागि भिजन सहित कति वर्षमा कस्तो कांग्रेस कस्तो देश बनाउन चाहन्छ भन्ने ठोस योजना र कार्य पद्धति लिएर, किनकि जनताका लागि राजनीति हो, केहीका लागि राजनीति होइन भन्ने सन्देश हामीले घोषणा पत्रको माध्यमबाट पनि जनतामा सम्प्रेषण गर्न चाहन्छौं। त्यसको लागि त्यसलाई सशक्त बनाउनको लागि नयाँ युग सापेक्ष युवाहरूको आशा बमोजिम, सबैको आशा बमोजिमको घोषणापत्र हामीले निर्माण गर्नको लागि पार्टी सभापतिको अध्यक्षतामा त्यो कमिटी बनाएका छौं। त्यस्तै निर्वाचनलाई फागुन 21 गते हुने पार्टीको यो देशको निर्वाचनलाई केन्द्रित गरेर देशभरिका हाम्रो पार्टीको पंक्तिलाई सक्रियतापूर्वक परिचालन गर्न, आम नागरिकहरूलाई जोड्न निर्वाचन परिचालन समिति निर्माण गर्ने आज निर्णय गरिएको छ। त्यसको लागि हाम्रा पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ। त्यसका अतिरिक्त सबैभन्दा ठूलो कुरो विशेष गरेर पार्टीको यो नियमित यो अहिले दोस्रो महाधिवेशनपछि, विशेष महाधिवेशनपछि जुन पार्टीको निर्वाचन आयोगमा हिजोको अभिलेखहरू छ त्यो अभिलेखलाई रिप्लेस गर्दै नयाँ आवधिक गर्ने क्रममा जे जति निर्णयहरू भएका छन् हाम्रा, विशेष गरेर यो सबको बैठकपछिका, यो विशेष महाधिवेशन पछिका घटनाक्रमहरूलाई जे जति भएको छ त्यसलाई अपडेट गर्दै लाने हाम्रो निर्णय भएको छ। अब यस अन्तर्गत जस्तै तपाईँको उम्मेद्वारका प्रयोजनको लागि दस्तखत परिवर्तन गर्ने कुराहरू छ, समानुपातिक जो छ सिट बुझाइएको छ, लिस्ट बुझाइएको छ, त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दस्तखत परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएको हुनाले त्यसलाई अपडेट गर्ने निर्वाचन आयोगमा जति पनि कानुनी वैधानिक दायित्व छ हाम्रो, त्यो दायित्वलाई पनि पूरा गर्ने क्रममा आजको बैठकले निर्णय लिएको छ। त्यस्तै गरेर विशेष गरेर यो दोस्रो महाधिवेशनको लागि जति पनि देशभरका साथीहरू आउनुभयो, काठमाडौँमा आउनु भएको छ, धेरै दुःख गर्नुभयो। देशभरिका कांग्रेस जनहरूमा बदलिएको कांग्रेस चाँडो निर्णय होस् भन्ने जुन किसिमको अपेक्षाका साथ साथीहरू उपस्थित हुनुभएको थियो, लाग्नु भएको थियो, कामहरू गर्नुभयो, ती सबै साथीहरूलाई हार्दिक आभार र धन्यवाद दिनको लागि पनि आजको बैठकले सबैलाई बैठकको माध्यमबाट, तपाईँहरूको माध्यमबाट हार्दिक धन्यवाद ज्ञापन गर्ने काम चाहिँ आजको बैठकले गरेको छ।
निर्वाचन आयोगमा जाँदै हुनुहुन्छ, के के डकुमेन्ट लिएर जाँदै हुनुहुन्छ?
अब निर्वाचनसँग जोडिएका आवश्यक परेका जति पनि एउटा दलले आवधिक गर्नुपर्ने जति पनि डकुमेन्टहरू आवश्यकता पर्दछ ती सबैलाई सूक्ष्म रूपमा अध्ययन गरेर चाहिने डकुमेन्टहरू हामी निर्माण गरिरहेका छौँ। त्यसलाई आवधिक गर्ने क्रममा हामी अब तत्कालै जान्छौँ।
घोषणापत्र लेखन समिति र निर्वाचन परिचालन समितिमा अरू सदस्यहरू नियुक्त हुनुभएको छ।
अब त्यसमा हामीले चाहिँ विस्तार गर्छौँ। भोलि फेरि विस्तारित बैठक छ।
पार्टी अफिसमा कहिले गर्नुहुन्छ यहाँ?
केन्द्रीय समितिको बैठकले केन्द्रीय
पार्टी अफिसमा कहिले प्रवेश गर्ने के कार्यक्रम छ, के छ?
त्यही सोध्दैछु म, केन्द्रीय समितिको निर्णय गर्नुभयो, त्यो विगतको विवरण अद्यावधिक गर्ने पनि निर्णय गर्नुभयो, कार्यालय चाहिँ किन जानु भएन तपाईँहरू?
हजुर हजुर, होइन, कार्यालय जान्छौँ हामी। अब तपाईँको अब अध्यावधिक गर्दैछौँ, एउटा प्रक्रिया लियोस्, कानुनी राज हो, वैधानिक संवैधानिक राजनीतिक रूपमै सबै कुराहरू निर्णय हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ।
यताबाट लिन पाइएन भने चाहिँ पार्टी कार्यालय पनि खोज्नु पर्यो है।
होइन, त्यो पाइँदैन भन्ने प्रश्नै हुँदैन। डेमोक्रेसीमा हुल हुजत गर्ने यो त्यो भन्ने कुरो आउँदैन। सबै कुरो नियमित विधानसम्मत प्रक्रियाबाट हिँड्नुपर्छ। त्यस्तो केही हुँदैन, त्यो भइहाल्छ, स्वाभाविक हुने कुरा हो त्यो। अरू केही छ साथीहरू? छैन। Thank you.
दाइले सोधेको मिल्यो, मैले थपिनँ।
होइन, मैले दिएको उत्तर पनि त्यति नै हो।